सम्पूर्णमा नमस्कार। आज हामीहरू सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अन्तर्गत परिच्छेद 4 प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि अन्तर्गत दफा 14 देखि दफा 23 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 4 प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि। दफा 14 निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने। यस ऐन वा प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने अधिकारीले कुनै विषयमा निर्णय गर्दा प्रचलित कानुनमा कुनै कार्यविधिको व्यवस्था भएको रहेछ भने त्यस्तो कार्यविधि र त्यस्तो व्यवस्था नभएकोमा निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी उपयुक्त कार्यविधि अपनाउनु पर्नेछ। दफा 15 निश्चित समयावधिभित्र निर्णय गर्नुपर्ने। उपदफा 1 यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने अधिकारीले कुनै विषयमा निर्णय गर्दा प्रचलित कानुन बमोजिम कुनै निश्चित अवधिभित्र निर्णय गर्नुपर्ने रहेछ भने सोही समयावधिभित्र र त्यस्तो व्यवस्था नभएकोमा निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारीले उपयुक्त ठहराएको समयावधिभित्र निर्णय गर्नुपर्नेछ। उपदफा 2 आवश्यक तथ्य, सूचना वा प्रमाण उपलब्ध नभएको कारणले उपदफा 1 बमोजिमको अवधिभित्र निर्णय गर्न नसकिने रहेछ भने निर्णय गर्न पाउने अधिकारीले सोको कारण खुलाई निर्णय गर्नुपर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिम कारण खुलाई निर्णय भएकोमा निर्णय गर्न पाउने अधिकारीले सोको जानकारी आफूभन्दा एक तह माथिको पदाधिकारीलाई यथाशीघ्र दिनुपर्नेछ। दफा 16 निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने। उपदफा 1 यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने अधिकारीले कुनै विषयमा निर्णय गर्दा पारदर्शी ढङ्गबाट गर्नुपर्नेछ। स्पष्टीकरण। यस ऐनको प्रयोजनका लागि पारदर्शिता भन्नाले निश्चित मापदण्डको आधारमा निर्णय गर्नुपर्ने प्रक्रिया सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरालाई प्रतिकूल असर पार्ने छैन। उपदफा 2 उपदफा 1 बमोजिम पारदर्शिता कायम गर्न निर्णय गर्ने अधिकारीले निर्णय गर्नुपर्ने विषयमा आफ्ना मातहतका कर्मचारीको राय तथा परामर्शलाई ध्यान दिन सक्नेछ। उपदफा 3 निर्णय गर्नुपर्ने विषयको कारबाही एक तहबाट प्रारम्भ भई अर्को तहबाट निर्णय गर्नुपर्ने रहेछ भने प्रत्येक तहमा संलग्न पदाधिकारीले सो विषयमा आफ्नो स्पष्ट राय ठहर सहित निर्णय गर्नुपर्ने विषय निर्णय गर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। उपदफा 4 उपदफा 3 बमोजिम निर्णय गर्ने प्रक्रियामा संलग्न रहेका प्रत्येक तहका पदाधिकारीले पेश गरेको रायमा कुनै प्रश्न उठेको देखिएमा निर्णय गर्ने अधिकारीले निर्णय गर्दा त्यस्तो प्रश्नको पनि सम्बोधन गर्नुपर्नेछ। उपदफा 5 कुनै निर्णय गर्दा कानुनी वा प्राविधिक प्रश्नको पनि निरूपण गर्नुपर्ने रहेछ र त्यस्तो विषयमा कुनै कानुन विज्ञ वा प्राविधिकको राय लिन निर्णय गर्ने अधिकारीले मुनासिब ठानेमा त्यस्तो राय लिन सक्नेछ। उपदफा 6 उपदफा 5 बमोजिम राय लिएकोमा त्यस्तो रायलाई समेत आधार मानी निर्णय गर्न सकिनेछ र त्यस्तो रायलाई मान्नु नपर्ने देखेमा सोको कारण खुलाई निर्णय गर्नुपर्नेछ। उपदफा 7 पारदर्शिता सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 17 निर्णय गर्दा आधार र कारण खुलाउनु पर्ने। यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्दा सम्बन्धित पदाधिकारीले गरेको निर्णय कुन कुन कुरामा आधारित छ र त्यस्तो निर्णय किन गर्नु परेको हो सोको स्पष्ट आधार र कारण खुलाई निर्णय गर्नुपर्नेछ। दफा 18 स्वार्थ बाजिएमा निर्णय गर्न नहुने। उपदफा 1 यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने पदाधिकारीले निर्णय गर्नुपर्ने विषयमा प्रत्यक्ष रूपमा आफ्नो कुनै हित, सरोकार वा स्वार्थ रहेको भएमा वा निजले गरेको निर्णयबाट निजको हकमा आफूतली खान पाउने व्यक्ति वा निजको अन्य नातेदार प्रत्यक्ष प्रभावित हुने भएमा वा निजको एका सगुरको व्यक्तिले सञ्चालन गरेको व्यापार व्यवसायमा प्रत्यक्ष फाइदा पुग्ने गरी स्वार्थ बाजिने भएमा त्यस्तो पदाधिकारीले त्यस्तो विषयमा निर्णय गर्न सक्ने छैन। स्पष्टीकरण। यस उपदफाको प्रयोजनका लागि निर्णय गर्न पाउने पदाधिकारीले बृहत सार्वजनिक हितको लागि गरेको निर्णयलाई स्वार्थ बाजिएको मानिने छैन। उपदफा 1 बमोजिमको अवस्था परी निर्णय गर्ने अधिकारीले निर्णय गर्न नहुने भएमा सोको कारण खुलाई आफू सरहको पदाधिकारी सोही कार्यालयमा भएमा निजलाई र नभएमा आफूभन्दा एक तह माथिको पदाधिकारीलाई सो विषयमा निर्णय गर्न दिनुपर्नेछ। उपदफा 3। उपदफा 2 बमोजिमको पदाधिकारी सम्बन्धित कार्यालयमा नभएमा वा भएमा पनि उपदफा 1 बमोजिमको अवस्था परी निर्णय गर्न नहुने भएमा निर्णय गर्ने अधिकारी सचिव भएकोमा मुख्य सचिव समक्ष र अन्य पदाधिकारी भएमा एक तह माथिको पदाधिकारी समक्ष पेश गरी निकासा भए बमोजिम निर्णय गर्नु गराउनु पर्नेछ। तर मुख्य सचिव निर्णय गर्ने अधिकारी भएकोमा सो विषय नेपाल सरकार मन्त्रीपरिषद समक्ष पेश गर्नुपर्नेछ। उपदफा 4। कुनै क्षेत्र वा उपक्षेत्र सेक्टर सब सेक्टरको नीति निर्माण गर्ने वा कानुन कार्यान्वयन गर्ने निकायमा वा कुनै क्षेत्र वा उपक्षेत्र नियमन गर्ने नियमनकारी निकायमा कार्यरत अधिकृतले आफू पदमा रहँदा गरेको निर्णयसँग सम्बन्धित कुनै गैर सरकारी वा निजी स्तरको सोही क्षेत्र वा उपक्षेत्र अन्तर्गत कुनै वस्तु वा सेवा उत्पादन गर्ने, कुनै व्यवसाय गर्ने वा त्यस्तो वस्तु वा सेवा उत्पादन गर्ने फर्म, कम्पनी वा अन्य कुनै प्रतिष्ठानको व्यवस्थापनमा आफू पदमा बहाल रहँदासम्म र जुनसुकै कारणले त्यस्तो पदबाट अवकाश प्राप्त गरेपछि पनि कम्तीमा एक वर्षसम्म प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न हुन सक्ने छैन। स्पष्टीकरण। यस उपदफाको प्रयोजनका लागि एकभन्दा बढी निकायमा बहाल रहेको व्यक्तिको हकमा सेवाबाट अवकाश प्राप्त गर्नु अघिको पछिल्ला 2 वर्षसम्मको अवधिलाई जनाउनेछ। उपदफा 5। यस दफाको प्रतिकूल हुने गरी कुनै काम गर्ने व्यक्ति आफ्नो सेवामा बहाल रहेको व्यक्ति भएमा निजलाई सोही आधारमा कानुन बमोजिम विभागीय कारवाही गर्न र सेवाबाट अवकाश पाइसकेको व्यक्ति भए सम्बन्धित मन्त्रालयको सचिवले 10,000 रुपैयाँसम्म जरिवाना गर्ने आदेश दिन सक्नेछ। उपदफा 6। उपदफा 5 बमोजिम दिइएको आदेश उप चित्त नबुझ्ने व्यक्तिले 35 दिनभित्र सम्बन्धित पुनरावेदन अदालतमा पुनरावेदन गर्न सक्नेछ। उपदफा 7। यस दफाको प्रतिकूल हुने गरी सेवामा बहाल रहेको पदाधिकारीले गरेका काम स्वतः बदर हुनेछ। दफा 19। कार्य सम्पादन करार गर्न सकिने। नेपाल सरकारले सम्पादन गर्नुपर्ने कुनै काम निश्चित अवधिभित्र सम्पादन पर्फर्मेन्स कन्ट्र्याक्ट गरिसक्नुपर्ने वा निश्चित परिमाणको उपलब्धि हुने गरी सम्पादन गर्नुपर्ने भएमा वा नेपाल सरकारको राष्ट्रिय दृष्टिकोणले प्राथमिकता प्राप्त कुनै कार्यक्रम वा आयोजना कार्यान्वयन गर्नुपर्ने भएमा कुनै पदाधिकारीसँग कार्य सम्पादन करार गरी त्यस्तो कार्य सम्पादन गर्ने जिम्मेवारी निजलाई दिन सकिनेछ। उपदफा 2। उपदफा 1 बमोजिमको करारमा अन्य कुराको अतिरिक्त जिम्मेवारी पाएको पदाधिकारीले गर्नुपर्ने कामको विवरण, कार्य सम्पादन गरिसक्नुपर्ने समयावधि र कार्य सम्पादनको गुणस्तर वा परिमाण समेत उल्लेख गर्नुपर्नेछ। उपदफा 3। उपदफा 1 बमोजिम करार भएकोमा सो करार बमोजिम जिम्मेवारी पाएको व्यक्तिले त्यस्तो करार बमोजिम कार्य सम्पादन गर्नुपर्नेछ। उपदफा 4। काबु बाहिरको कुनै परिस्थिति उत्पन्न भई उपदफा 3 बमोजिम सम्पादन गर्नुपर्ने कार्य सो कार्य सम्पादन गर्नुपर्ने अवधिभित्र पूरा गर्न नसकिने भएमा सोको कारण सहितको विवरण खुलाई सम्बन्धित मन्त्रालयको सचिव समक्ष पेश गर्नुपर्नेछ। उपदफा 5 उपदफा 4 बमोजिम पेश भएको विवरण मनासिब देखिएमा काबु बाहिरको परिस्थिति उत्पन्न भई जति अवधि काम गर्न नसकिएको हो सो अवधि कटाई थप अवधिभित्र कार्य सम्पादन गर्न कार्य सम्पादन करार संशोधन गर्न सकिनेछ। उपदफा 6 मनासिब कारण बिना उपदफा 3 वा 5 बमोजिमको अवधिभित्र कार्य सम्पादन गर्न नसक्ने पदाधिकारी उप विभागीय कारवाही गर्नुपर्नेछ। उपदफा 7 यस दफा बमोजिम जिम्मेवारी पाएको व्यक्तिले बदनियत चिताई वा लापरवाही वा हेलचेक्राइ गरी कार्य सम्पादन नगरेको कारणले नेपाल सरकारलाई हानि नोक्सानी भएमा वा आयोजनाको लागत वृद्धि हुने भएमा त्यस्तो हानि नोक्सानी वा वृद्धि भए जतिको लागतको क्षतिपूर्ति निजबाट तोकिए बमोजिम भराउन सकिनेछ। उपदफा 8 कार्य सम्पादन करार सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 20 सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरोकारवाला तथा नागरिक समाजसँग परामर्श गर्न सकिने। उपदफा 1 नेपाल सरकारले आवश्यकता अनुसार सार्वजनिक चासोका कुनै विषय कार्यान्वयन गर्नु अघि सरोकारवाला तथा नागरिक समाजसँग आवश्यक परामर्श गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम परामर्श गर्दा कार्यान्वयन गर्न प्रस्ताव गरिएको विषयको सकारात्मक तथा नकारात्मक पक्षहरूको समग्र विश्लेषण गरी त्यसबाट प्राप्त हुन सक्ने सम्भावित प्रभावको मूल्याङ्कन गर्नुपर्नेछ। उपदफा 3 नेपाल सरकारले सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा उपदफा 1 वा 2 बमोजिम सरोकारवाला तथा नागरिक समाजसँग गरेको परामर्शबाट प्राप्त सुझावलाई उचित ध्यान दिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि सार्वजनिक चासोको विषय भन्नाले देखाएका कुनै विषय सम्झनु पर्नेछ। खण्ड क आधारभूत रूपमा नयाँ पद्धति स्थापना गर्ने वा भइरहेको पद्धतिलाई आधारभूत रूपमा खारेज गर्ने कुनै विषय। खण्ड ख सार्वजनिक महत्त्वको कुनै विकास कार्यक्रम वा आयोजना सञ्चालन गर्ने विषय वा खण्ड ग तोकिए बमोजिमको अन्य विषय। दफा 21 आफ्नो जिम्मेवारी पन्छाउन नहुने। उपदफा 1 यस ऐन वा प्रचलित कानुन बमोजिम सम्पादन गर्नुपर्ने पदाधिकारीले आफूलाई सुम्पिएको वा यस ऐन वा प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काम निर्धारित शर्त तथा निर्धारित अवधिभित्र सम्पादन गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम कार्य सम्पादन गर्नुपर्ने पदाधिकारीले दफा 22 को अवस्थामा बाहेक आफ्नो जिम्मेवारी पन्छाउन वा आफूले गर्नुपर्ने काम अरू कसैलाई लगाउन हुँदैन। उपदफा 3 उपदफा 2 को प्रतिकूल हुने गरी अरूलाई काम लगाउने वा अन्य कुनै किसिमले जिम्मेवारी पन्छाउने वा जिम्मेवारी पन्छाउने बदनियतले निर्धारित अवधिभित्र कार्य सम्पादन नगर्ने वा कार्य सम्पादन सूचक बमोजिम उपलब्धि हासिल नगर्ने पदाधिकारीलाई मुख्य सचिव भए नेपाल सरकार मन्त्री परिषद, सचिव भए सम्बन्धित मन्त्री, मन्त्रालय अन्तर्गतका पदाधिकारी वा विभागीय प्रमुख भए सम्बन्धित सचिव र विभाग अन्तर्गतका अन्य पदाधिकारी भए सम्बन्धित विभागीय प्रमुखले चेतावनी दिन सक्नेछ। उपदफा 4 उपदफा 3 बमोजिम चेतावनी दिँदा पनि त्यस्तो पदाधिकारीको आचरण तथा काम कारबाहीमा सुधार नआएमा त्यस्तो पदाधिकारी उप कार्यक्षमताको अभावको आधारमा प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्नेछ। दफा 22 अधिकार प्रत्यार्जन गर्न सक्ने। उपदफा 1 यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पदाधिकारीले यस ऐन वा प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काम आफू सरहको वा आफ्नो मातहतको अन्य कुनै पदाधिकारीले सम्पादन गर्न सक्ने गरी प्रचलित कानुन बमोजिम अधिकार प्रत्यार्जन गर्न सक्नेछ। तर अधिकार प्रत्यार्जन गरेको कारणले मात्र निजले आफ्नो पदीय जिम्मेवारीबाट छुट पाएको मानिने छैन।
उपदफा 2। उपदफा 1 बमोजिम प्रत्यार्जन भएको अधिकार जुनसुकै बखत फिर्ता गर्न सकिनेछ। उपदफा 3। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि न्यायिक रोहमा गर्नुपर्ने अधिकार प्रत्यार्जन हुन सक्ने छैन। दफा 23। पदीय वा पेशागत आचरण सम्बन्धी व्यवस्था। उपदफा 1। सार्वजनिक पद धारण गरेको व्यक्तिले आफू पदमा बहाल रहँदा जुनसुकै कानुनले अवकाश प्राप्त गरेको मितिले तोकिए बमोजिमको अवधिसम्मका लागि तोकिए बमोजिमको पदीय वा पेशागत आचरण पालना गर्नुपर्नेछ। उपदफा 2। उपदफा 1 बमोजिम पालना गर्नुपर्ने पदीय वा पेशागत आचरण देहायका पदाधिकारीका लागि देहाय बमोजिम निकाय वा अधिकारीले बनाउनेछ। खण्ड क। न्यायाधीशका लागि न्याय परिषदले। खण्ड ख। संवैधानिक निकायका पदाधिकारी तथा त्यस्तो निकायका कर्मचारीका लागि सम्बन्धित संवैधानिक निकायले। खण्ड ग। निजामती सेवाका कर्मचारीका लागि नेपाल सरकार मन्त्री परिषदले। खण्ड घ। अदालतमा कार्यरत निजामती कर्मचारीका लागि सर्वोच्च अदालतले। खण्ड ङ। सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीका लागि महान्यायाधिवक्ताले। खण्ड च। प्रचलित कानुन बमोजिम गठन भएका संगठित संस्थाका प्रमुखका लागि सम्बन्धित मन्त्रालय र अन्य कर्मचारीका लागि सम्बन्धित संगठित संस्थाले। खण्ड छ। व्यवस्थापिका संसद सचिवालयका कर्मचारीका लागि व्यवस्थापिका संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले। खण्ड ज। माथिका खण्डहरूमा लेखिएदेखि बाहेक अन्य सार्वजनिक पद धारण गरेका व्यक्तिको लागि तोकिएको अधिकारीले। उपदफा 3। उपदफा 2 को खण्ड ग मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै मन्त्रालय वा केन्द्रीय निकाय वा सो अन्तर्गतका निकायमा बहाल रहेका कर्मचारीले पालना गर्नुपर्ने कर्तव्यको प्रकृतिलाई विचार गरी त्यस्ता कर्मचारीले पालना गर्नुपर्ने पदीय वा पेशागत आचरण त्यस्तो मन्त्रालय वा केन्द्रीय निकायले नै बनाउन सक्ने गरी नेपाल सरकारले अख्तियारी दिन सक्नेछ। उपदफा 4। यस दफा बमोजिम बनाएको पदीय वा पेशागत आचरण पालना गर्नु सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ र त्यस्तो आचरण उल्लङ्घन गर्ने व्यक्तिलाई उल्लङ्घनको मात्रा अनुसार निज उप कर्मचारी भए विभागीय कारबाही भई अभिलेख राखिनेछ र अन्य पदाधिकारी भए निजको लागि पदीय वा पेशागत आचरण बनाउने अधिकारीले निजको त्यस्तो अभिलेख राख्नेछ। उपदफा 5। उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदीय वा पेशागत आचरण पालना नगरेको वा उल्लङ्घन गरेको कुनै कुरा प्रचलित कानुन बमोजिम कसुर मानिने रहेछ भने सो सम्बन्धमा निज उप कानुन बमोजिम कारवाही गर्न बाधा पर्ने छैन। हस्त साथीहरू, आजलाई हामीहरूले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 परिच्छेद 4 अन्तर्गत प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि दफा 14 देखि 23 सम्म सुन्यौं। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।